फैलिँदा कुलमा पाप कुल स्त्री दुष्ट बन्दछन्, स्त्रीहरू बिग्रदा कृष्ण वर्णशंकर बढ्दछन्। नमस्कार सम्पूर्णलाई यो अभिवादन गर्न चाहन्छु र म आज लगभग 11 घन्टासम्म भक्तजनलाई सेवा दिँदा दिँदा बिहानदेखि लगभग 9 बजेदेखि नै अहिलेसम्म म व्यस्त भएर कसैसँग कुनै स्ट्याटस केही लेख्न भ्याइनँ। केही केही एकछिन मोबाइल हेरेँ होला, तर I am so sorry, हजुरहरूको म्यासेज रिप्लाई गर्न पाइनँ र केही लेख्न नपाउँदा बिजी व्यस्त भएको कारणले हो। भर्खर जस्ट खाली भएर हेर्नुहोस्, हात पनि धुन पाएको छैन, रातै छ। र धेरैजना भक्त दाईहरू पनि यहाँ मसँग फलोइङ भएकाहरू पनि आउनुभएको थियो, उहाँलाई थाहा छ। भर्खर कोही घर पनि पुग्नु भएको छैन, भर्खर बाटोमै हुनुहुन्छ होला। म हतार हतार थोरै सानो लाइभ लिन भनेर आएको छु र आजको दिन जसको जन्मदिन परेको छ, जन्मदिनको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भने जो यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा सफलताको पनि मङ्गलमय शुभकामना भन्न चाहन्छु र बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कोरोना विश्व सङ्कटमा कोरोनाको एक किसिमको त्रासदी बढेको छ, त्योसँगै विभिन्न सलहको कुरा पनि आइरहेका समाचारहरू छन्। धेरै नेपाललाई पनि हानि नोक्सानी करोडौँ अरबौँ भइरहेको छ भने त्यसैमाथि भ्रष्टाचार र अर्कै किसिमको युद्ध द्वन्द्वहरू पूर्ण रूपमा बढिरहेको छ। नेपालमा त के कुरो गर्नु, बलात्कार, हत्या, हिंसा सबै पूर्ण रूपमा बढ्दो रूपमा छ भने कसैले श्रीमती मार्ने, श्रीमान मार्ने, हत्या हिंसा गर्नेहरूको कमी छैन। यो कमीसँगै म पनि मेरो बानियाटार हाइटमा त्यस्तै एउटा घटना घटेको समाचार तपाईँहरूले पनि हेरिसक्नुभयो। राति सुतिरहेको अवस्थामा छुरा प्रहार गरेर टुक्रा टुक्रा पारेको अवस्थामा श्रीमतीलाई 2-4 घन्टा लगाएर मारेर पुलिसलाई फोन गरेर मैले श्रीमती मारेँ, लिन आउनुहोला हजुर भनेर पुलिसलाई फोन गर्ने हत्यारा पनि जेलको थुनामै छन्। तर उनी भन्छन् रे मेरो दिमागले काम गर्दैन, म कसैलाई चिन्दिनँ भनेर भन्छन् भनेको खबर पनि सुनिराखेको थिएँ। तर अन्त आन्दोलन चर्किराख्दा यो बानियाको श्रीमती, कसैको छोरी, कसैको दिदीबहिनी, कसैकी आमा मरिराख्दा यो घटना बानियाटार हाइटको चाहिँ किन चर्किँदैन? कुन्नी बानियाटार हाइटबाट हेर्दै हुनुहुन्छ ती बानियाहरूले भने खै तपाईँहरू नेताजी पनि गर्नुहुन्छ, राजनीति पनि हुनुहुन्छ, चुपचाप छ, गुपचुप छ, कुनै हल्ला देख्दिनँ म। त्यस कारणले गर्दा यस्ता समस्याहरू छन्, हामीलाई दुःख लागेको छ, हाम्रो मन रोएको छ। त्यसै त हेटौँडा काण्डले संसारै रोएको अवस्थामा, निर्मला काण्डले संसारै रोएको अवस्थामा, मुना काण्डले संसारै रोएको अवस्थामा, रिना काण्डले संसारै रोएको अवस्थामा, एकै घरका 7-8 जना मरेको अवस्थामा, संसारै रोएर सकिएको अवस्थामा दिनानुदिन यस्ता घटनाहरू घटिराख्दाखेरि मन चित्त दुख्ने नदुख्ने त कुरै भएन, दुखेर पनि कसरी दुखाउनु पीडा हुन्छ, आफै बिरामी होइन्छ, डिप्रेसनको रोगी बनिन्छ भन्ने अप्ठ्यारो मैले सुन्दै थिएँ। अघि एकजना भक्तजनले भन्दै हुनुहुन्थ्यो, माताज्यू यो तपाईँलाई थाहा छ होला माताजी, 1500-1600ले सुसाइड गरिसके भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। र त्यस कारणले गर्दाखेरि डिप्रेसन रोगीहरू, विभिन्न समस्यामा पर्नेहरू लगभग 1500 भन्दा बढीले नै ज्यान गुमाएको अवस्था छ भनेको कोरोनाभन्दा बाहेक है। फेरि कोरोनाको I don't believe है, कोरोना त लागिरहेको छ, विदेशमा भइराखेको छ, मृत्यु भइराखेको छ, यो एउटा जैविक हतियार हो, यसले धेरै मानिसहरूको ज्यान लिएको छ, लाखौँ मानिसहरू मरेका छन् भने करोडौँ मानिसहरू बिरामी थला पर्ने अवस्था छ र भइरहेको छ, बढ्दो क्रममा छ। अब आज धेरै नबोलिकन म थोरै छ छोटो लाइभ लिन आएको छु, किनकि मलाई अलिकति गाह्रो पनि भइराखेको छ। म जस्ट खाली भएको छु। सफला बहिनी आउनुभएको थियो, उहाँले कमेन्ट पनि गर्नुभएको छ, उहाँलाई थाहा छ म धेरै व्यस्त थिएँ र अहिले भर्खरै भक्तजनहरू घर पनि पुग्नु भएको छैन, उति नजिकैबाट नि आउनुभएको, छिमेकीलाई पनि हेरिदिनै पर्यो, गाह्रो छ। 9-10 घन्टा 11 घन्टाको ड्युटीबाट तपाईँहरूसँग भर्खरै आएँ, फेरि यो पनि एउटा ड्युटी नै छ, धेरै बोल्न सक्दिनँ, ढाडको अवस्था कमजोर अवस्था छ, ढाड दुख्ने अवस्था छ, त्यस कारणले गर्दाखेरि त्यो आफ्नो ठाउँमा छ, म अब मेरो ठाउँमा लागेँ। र मलाई हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज फलो पनि गर्न सक्नुहुनेछ, अनि चाहिँ एड गर्न सक्नुहुनेछ। को हो के हो कसो हो भन्नै पर्दैन, मेरो परिचय दिनै पर्दैन होला। धेरै भविष्यवाणी गरेर चर्चा कमाइसकेको मान्छे, गुमाइसकेको मान्छे, धेरै चर्चा आउनु पनि छैन मलाई र भाइरल हुनु पनि छैन। मेरो फेसबुकमा आएर मैले यसो सल्लाह दिएर मेरा भक्तजन, मेरा दिदीबहिनी दाजुभाइहरूलाई नर्मली आफूले सकेको केही सेवा दिँदैछु। मैले जानेको कुराहरू लेखिदिँदैछु, भनिदिँदैछु, मुखैले बोलेर या हुन्छ या लेखेर हुन्छ या तपाईँलाई कुनै भेटेरै सल्लाह दिएर हुन्छ, मैले गरेकै छु। तर टाढा टाढाको गुनासो आफ्नै ठाउँको छ। धेरै फोन गर्छौँ, धेरै रिचार्ज गरेर खर्च गर्छौँ, माताजी बोल्नै पाइँदैन भन्नुहुन्छ। म ड्युटीमा चाहनु भएको छ। जो हेर्दै हुनुहुन्छ उहाँले आज अथवा अन्य कुनै टाइममा आउनुभयो भने देख्नु भएको छ, म फोन उठाउन टाइम भ्याउँदिनँ। फोन त कता हुन्छ कता हुन्छ, मेरो ड्युटी काम गर्न पर्यो, आएकाहरूसँग सल्लाह दिन पर्यो, बोलिदिनु पर्यो, हेरिदिनु पर्यो, उहाँहरूको समस्याहरूलाई सल्भ गराइदिनु पर्यो, भनिदिनु पर्यो, प्रवचन गर्दै व्यस्त हुन्छु है, नरिसाउनु होला। र मेरो फोन उठाउने दिदीबहिनीहरूले उठाउनुहुन्छ, मेरो बारेमा सोधिराख्न पर्दैन, उहाँहरूलाई नै सोध्न सक्नुहुन्छ। आउन पर्यो भने त्यही फोनमा नाम लेखाएर टिपेर आउन सक्नुहुन्छ। नाम लेखाउने भन्दा पनि म आउँछु, कहाँनिर होला, कसो होला, के के लिएर आउनुपर्छ, के गर्नुपर्छ भनेर त्यहाँ सोध्न पर्ने हुनेछ। भन्दै ल सेयर पनि गर्नुहोला। खोइ सेयर गर्नुभएको हजुरहरूले, र लाइक मात्रै गर्ने कमेन्ट गर्ने त आफ्नो ठाउँमा छ, सेयर पनि गरिदिनु होला। तपाईँको सेयर गर्दैमा के फरक पर्यो र फलोइङ पनि गर्नुहोला हजुरले। र फलोइङ गर्नुभयो भने धेरै जनाले अरू अरूले पनि हेर्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँहरूले ग्रुपमा पनि सेयर गर्नुहुन्छ होला। म आज अलिकति छिटो आएको छु, अलिकति थोरै छिटै आएको हुँ। भोलिदेखि टाइम मिल्यो भने त्यही टाइममा आउने पनि छु र यही टाइमबाट अलिक 1-1.5 घन्टा पनि आउनेछु है, नरिसाउनु होला है। र फोटो पठाउनु होला हजुरहरूको, अस्ति पालो नआएकोहरूको दाजुभाइ दिदीबहिनी सम्पूर्ण जो हुनुहुन्छ उहाँहरूलाई पालो नआएर दुखी हुनुभएको छ, दुखी नहुनु होला। मलाई पनि यहाँ सेवा दिँदा दिँदा गरिब दुखी पीडित मान्छेहरूको दिनैभरि टाइम लाग्छ। जो आउनुभएको छ उहाँहरूलाई थाहा छ। पानी पनि एक गिलास खान नपाइकन दिनभरिमा एक गिलास चाहिँ पानी खाएछु, अघि सम्झिरहेको थिएँ मैले, पानी खाने पनि टाइम हुँदैन। यो त छँदैछ। तपाईँहरूसँग फोनमा बोल्दा फोनको भक्तजनहरूसँग बोल्न व्यस्त हुन्छु, भेट्दा हुँदा उहाँहरूलाई सेवा दिन व्यस्त हुन्छु, नरिसाइदिनुहोस्। र अहिले यसो लाइभमा आएको छु, यो आफ्नै सेवा छ। र अनिता राईले माताजी नमस्कार, मेरो त कहिले पालो आएन भन्नुभएको छ। अनिता राईले हेर्दै हुनुहुन्छ भने अनिता आरआई राई भनेर लेख्नु भएको छ, उहाँले फोटो पठाउनु भएको छ। एकचोटि तपाईँलाई भेट्न पनि मन लागेको छ माताज्यू, बोलेको सुन्दा साह्रै आनन्द भएको फिल हुन्छ, मेरो पनि भविष्यवाणी गरिदिनुहोस् न भन्नुभएको छ अनिता राईले। अनिता राई हेर्दै हुनुहुन्छ भने तपाईँको ग्रह पनि बहुत राम्रो छ, मान्छे लकी हुनुहुन्छ, धर्म कर्ममा पनि बहुतै रुचि र इच्छा जाग्ने व्यक्ति हुनुहुन्छ। क्षेत्री ब्राह्मणको सङ्गत गर्नुहोला, तपाईँलाई क्षेत्री ब्राह्मणबाट लाभ मिल्नेछ, म्यारिड लाइफ ठिकै हुन्छ, तपाईँको भाग्य नर्मलै छ। कमला अधिकारीले पनि मेरो सानीमा उहाँले पनि मलाई नमस्कार माताजी भन्नुभएको छ, नमस्कार छ सानीमालाई पनि। र शैलिका शर्माले माताज्यू मेरो नि हेरिदिनुहोस् न, मेरो पालो नै आएन भन्नुभएको छ। शैलिकाले हेर्दै हुनुहुन्छ भने माताज्यू नमस्कार मेरो बारेमा भन्नुभएको छ। शैलिका शर्माले हेर्दै हुनुहुन्छ भने पढाइलाई ध्यान दिनुहोला, पारिवारिक स्थिति ठिकै देखिन्छ तपाईँको, र तपाईँको पनि अलिकति व्यवहारिक कुरामा फस्नुपर्ने अवस्थाहरू आउँछ, केही कुराले सताउँछ, पारिवारिक व्यवहारिक परिवारलाई पनि हेर्न पर्ने बाध्यता हुन्छ, बहुत राम्रो हो। सबिता रत्न विष्टले पनि माताज्यू हजुरको भविष्यवाणी पुरा छ, हजुरको इन्टरभ्यू हेर्ने गर्थेँ रुकुम पछि फेरि अझै हुन्छ भन्नुभएको थियो। र धेरै घटनाहरू भइराखेका छौँ, हेटौँडामा पनि भयो, खै कता हो कता सुन्न पर्ने, साह्रै टेन्सन लाग्छ भन्नुभएको छ। हत्याकाण्डको बारेमा पनि सुन्नुभएको रहेछ र उहाँले नमस्कार है मेरो पनि बताइदिनुहोस् न भन्नुभएको छ। तपाईँ पनि मेरो निरन्तर भक्त बन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। र सरिता गौतमले पनि माताज्यू हिजो लाइभमा नआउँदा दुःख लाग्यो, हजुर के छ कस्तो छ हजुरको स्वास्थ्य भनेर असाध्यै नै चिन्ता गर्नुहुन्छ र उहाँले पनि आफ्नो एकजनाको फोटो पठाउनु भएको छ। माता हजुर दुईजनाको सम्बन्ध कस्तो हुन्छ होला भन्नुभएको छ। जसको फोटो पठाउनु भएको छ यो सम्बन्ध त्यति सकारात्मक चाहिँ हुँदैन, अलिकति ख्याल गर्नुपर्ने हुन्छ। हेर्दै हुनुहुन्छ भने विचार गर्नु होला सरिता गौतम। दिपा कुँवरले पनि माताज्यू हेलो हेलो माताजी दर्शन है मेरो बारेमा पनि भनिदिनुहोस् न भन्नुभएको छ। कुन व्यापार मेरो व्यापार गर्दा हुन्छ कि हुँदैन, मेरो फ्यामिलीको बारेमा भन्नुभएको छ। फ्यामिलीको बारेमा अलिकति समस्या छ, व्यापारलाई तपाईँलाई ठिकै देखिन्छ, तपाईँले हार्डवेयर मेसिनरी चिजको व्यापारहरू फलामबाट पनि तपाईँलाई राम्रै हुन्छ, धन्यवाद। अमृता कँडेलले पनि माताज्यू नमस्कार र धन्यवाद, त्यति सन्चो छैन के होला मेरो बारेमा भनिदिनुहोस् न भनेर भन्नुभएको छ। यो जसको फोटो पठाउनु भएको छ मेरो नि भन्नुभएको छ। तपाईँले पनि सोमबारको व्रत बस्नुहोला, शिवको पूजा गर्नुहोला, इष्टदेवता। तपाईँले पनि धेरै चिन्ता गरेको देखिन्छ, यसो हेर्दै गर्दा चिन्ता गर्न पनि बन्द गर्नुहोला। चिन्ताले चिताको बाटो देखाउने अवश्य हो, चिन्ता गरेर हामीले केही पनि पाउँदैनौँ, त्यसैले सकारात्मक सोच्नुहोला। सकारात्मक सोचले हामी सबैलाई परिवर्तन गराउनेछ र परिवर्तन हुनेछ। धेरैजना हेर्दै गर्दा विवाह गरेका जोडीहरू खुसी बुढाले बुढी मार्ने, बुढीले बुढा मार्ने यस्ता घटनाहरू बढ्दो रूपमा छन्। त्यसकारणले विवाह गर्दा हेराएर देखाएर मात्रै गर्नुहोला। त्यसमा पनि झुट नबोलिकन ज्योतिषहरूलाई पनि चिना देखाउने अनि हेराउने, माताजी मलाई आउनुभयो भने देखाएर गर्नुहोला। बिहे जस्तो कुरा, जिन्दगी जस्तो कुरा सानोतिनो कुरा होइन, सोचेभन्दा धेरै डिफरेन्स जिन्दगी छ हाम्रो। र जति पनि मान्छेको अनुहार हुन्छ नि, अनुहारभन्दा धेरै डिफरेन्स छ आफ्नो भाग्य मैले देखिसकेको छु। गर्दा मैले अनुभव गरिसकेँ, बुझिसकेँ, यस्तो हात हुँदा यस्तो हुन्छ, यस्तो हुँदा यस्तो हुन्छ भन्ने मलाई महसुस भइसकेको छ। त्यस कारणले गर्दा मान्छेहरूले आफ्नो बोली, व्यवहार, विचार, भावनाहरू पनि परिवर्तन गराएरै बोल्ने चलन छ। बियर रक्सी खाएर बोल्ने गर्छन्, गाँजा चुरोटहरू रक्सीहरू खाएर बोल्ने गर्छन्। त्यस्ता मानिसहरूको भाग्य भद्रगोल भएर बिग्रिएको अवस्था छ। आज राम्रो होला, भोलिका दिनमा उहाँहरूलाई दुःख पर्दै कष्ट पर्दै जाने अवश्य नै छ। भनिराख्नु जरुर छैन, यो पक्का रियालिटी नै कुरा हो। जसको घरमा समस्या बिग्रिएको भएको छ, जस्तो मैले तपाईँहरूलाई भन्ने गरेको थिएँ, एउटा फेरि कुरा सुनाउँछु। जसको घरमा कुल बिग्रिएको छ अथवा कुल बिग्रिनेवाला छ, के कारणले भन्दाखेरि कुलघाती र कुलको नरकैलाई शङ्कर हुन्छ पितृहरू गिर्छन् पिण्ड पानी भई पर। पक्कै पनि बुझ्नुभयो होला यो कुरा पनि। शास्त्र अनुसार धेरै कुरा छ। कुलघाती भएर कुलको नरकलाई शङ्कर, कुलघाती भएर कुल चाहिँ फरक फरक कुलमा जस्तो खानपानले पनि कुल बिग्रिन्छ। विवाह गरी अन्तर्जातीय इन्टरकास्ट विवाह गरेको हुन्छ, बाहुनले छेत्री यस्तै यस्तै कुराहरू पनि गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तित्वहरूको जिन्दगीमा नरकमा वास हुन्छ भनिराखेको छ र नरकमै हुन्छ शङ्कर। र भनिएको छ पितृहरू गिर्छन् पिण्ड पानी भई पर भनेको मर्ने बेलामा त्यो काजक्रिया गर्ने बेलामा जस्तो अजात विवाह गरेको छ भने त्यसले के गराउँछ भन्नुहुन्छ भने पिण्ड पानी भई पर अलग्गै बसेर काजक्रिया गर्नुपर्छ। त्यसैले बाहुन छेत्रीमै डिफरेन्स छ, राई लिम्बूमै छ, धेरै कुराहरू फरक छ है, कुरो बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड। कसैलाई बुझ्नु जरुरी छ भने आउनुहोस्, मजाले बुझाइदिन्छु। हेराउन पनि जरुर छ भने आउनुहोस्, मजाले हेराइदिन्छु। त्यसैले मैले अघि नै भनिसकेँ, सुरुमै भनिसकेको थिएँ, फैलिँदा कुलमा पाप कुल स्त्री दुष्ट बन्दछन्, स्त्रीहरू बिग्रदा कृष्ण वर्णशङ्कर बढ्दछन्। तल्लो थ्रु हुँदै जान्छ। फैलिँदा स्त्रीहरू भनेको लेडिजहरूले, आफ्नो महिलाहरूले अर्कै जातमा विवाह गरे भने ती स्त्री दुष्ट हुन्छन्, दुष्ट बन्दछन् र स्त्रीहरू बिग्रदा कृष्ण वर्णशङ्कर बन्दछन्, बढ्दै जाँदैछन् सन्तानहरू। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई पनि मनन गर्नुहोला भन्दै धेरैजनाको म्यासेजतिर पनि आँखा लगाउँदैछु र कमेन्ट पनि गर्नुहोला। कमेन्ट गरेर हजुरहरूले आफूले थाहा पाएका कुराहरू पनि हेर्न सक्नुहुनेछ र किताब पढ्ने मन लाग्यो भने पनि श्रीमद् गीता, भागवत गीता पढ्नुहोला। गीता किताब पढ्नु भने धेरै कुरा अनुभव गर्नुहुनेछ। मभन्दा जान्ने भएर कतिजना आउनुभएको छ। म त पढ्न नि भ्याउँदिनँ, मैले हजुरहरूलाई पढ्नु भनेको मात्रै हो। तर तपाईँहरूले, म त त्यसै नै माछा मासु खान्न, शाकाहारी हुँ, शुद्ध चिज खान्छु म। त्यस कारणले हजुरहरू पनि त्यही नै चिजलाई प्रयोग गर्नुहोला। अशुद्ध वाइन, बियर, रक्सी त्यस्ता चिजले तपाईँको जिन्दगीलाई बर्बाद बनाउनेछ, तपाईँको जिन्दगी नै नर्कमा बास हुनेछ, यो अवश्य नै छ। र राई, लिम्बू, नेवार, गुरुङ, मगरले छोडिसके, छेत्री बाहुन डाउन भइसके, छेत्री बाहुनहरू डाउन भइसकेको अवस्था छ। रक्सी र जाँड बियर बिना पाहुना बोलाउँदैनन् रे, त्यो भएपछि मात्रै पाहुना शान्ति हुन्छ रे। त्यसैले कुल पितृ बिगारेको थाहा हुँदैन अनि बिग्रियो भनेर माता र पिता ज्योतिषकमा धाउने गर्छन्। यो अवस्था अलिक गम्भीरै छ, किनकि यसलाई पनि साह्रै नै मध्यनजर राखेर आत्मादेखि नै स्मरण गर्नुहोला। जति पनि भक्तजनहरूले हेर्दै हुनुहुन्छ र बियर, वाइन, रक्सी खाँदै हुनुहुन्छ भने, मासु मासु खाँदै हुनुहुन्छ भने मैले गलत गरेँ भन्ने बुझ्नु जरुरी छ। जसुकैले पनि यहाँ शुद्ध व्यक्ति भेट्न गाह्रो छ। अहिलेको जमानामा कलियुगले मानिसलाई बिगार्दै बिगार्दै लगेर पर पुर्याएर उछिट्याएको छ। जतिसुकै पैसा कमाउनुहोस्, जबसम्म धर्म र संस्कार छैन भने एक दिन खोलामा बगेर अवश्य धमिलो पानीमा बगेर जाने अवश्य नै छ। यो कुरा मैले भनिराख्नु जरुर छैन होला र जरुर पनि हुँदैन। राई, लिम्बू, मगर, गुरुङहरू सात्विक बनेका छन्, बाहुनहरू डाउन बनेका छन्, रक्सी र बियरले मक्क परेर घरभरि दुनियाँभरि गरेका छन्। धेरै किन हल्ला गर्नु, धेरै बोल्न आज म सक्दिनँ, भोलि बोल्नेछु। आज सयौँ भक्तजनहरूलाई सेवा दिँदा दिँदै एकजनाले 50जना, 4जना, 10जना, 15जना, 20जना देखाइदिने गाह्रै कुरा छ नि, कहाँ सजिलो कुरा छ र। फोन त्यत्तिकै आउँछ, बिहानदेखि ननस्टप बसेको बसे काम गर्नु पर्यो।
योग मेडिटेसन गर्ने पनि टाइम हुँदैन, एकछिन निकाल्नु पर्यो। अब अझै 10-11 बजी सुत्ने बेलामा एक्सर्साइज। बाउन डाउन हुने काम नगर्नुहोस् है प्लिज। नभए यो डटले लेखेको, यो डटको यो कपीको काम के होला, तपाईँको यो कागजको काम होइन भन्नुहोस् त। लेख्नु भएको छ, पढ्नु भएको छ, शिक्षा लेख्नु भएको छ, जाँड खा रक्सी खा त भनेको छैन। यहाँ त जाँड खा रक्सी खा त्यो खाइनस् तैँले भने गाह्रो हुन्छ भनेको छ, अर्कोले के भनेको छ कसो भनेको छ। ल त्यतातिर पनि नजाउँ, नखानुहोस् है। जिन्दगी भनेको यस्तो चिज हो कि जता लगो त्यतै हो। सुगन्ध फुलको आउँछ नि बास्ना आउने चमेली फुल, चमेली फुल जस्तो बन्न सिक्नुहोस् न। चमेली फुलको घरमा कस्तो बास्ना आउँछ, पर्फ्युम छर्किनै पर्दैन, बुझ्नुभयो? मन शान्ति हुन्छ, शीतल हुन्छ। त्यस कारणले गर्दाखेरि बुझ्नुहोस्। र म पनि बिजी छु, धेरै धेरै फोन गरेर डिस्टर्ब पनि नगरिदिनुहोस् हजुरले। र पवित्र कुरा जान्नुभएको छ भने समाजलाई सिकाइदिनुहोस्, जान्नुभएको छैन भने नराम्रा कुरा गरेर अरूलाई असर र प्रभाव बनाउने काम बन्द गर्नुहोस्। दिपा कुँवरलाई मैले भनिदिइसकेँ ल, मेरो बारेमा भन्नुभएको छ दिपा, दर्शन भन्दै हुनुहुन्थ्यो, दर्शन छ तपाईँलाई। सुमी ढकालले पनि फोटो पठाउनु भएको छ, माता मेरो भविष्य हेरिदिनु न भन्नुभएको छ। सुमी नमस्कार, हामी आमा छोरीको भन्नुभएको छ। आमा छोरीको ठिक छ, राम्रोसँग छोरीलाई ध्यान दिनु होला। तपाईँले पनि माछा मासु नखानु होला है, हिंस्रक चिज खान भएन। रातो र हरियो निलो रङ शुभ रङ हुन्छ तपाईँलाई। अनि शैलिका शर्माले पनि माताजी उहाँ मेरो नन्द, उहाँको हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको नन्दको ग्रह पनि निकै कडा छन्, भाग्य राम्रै ठिकै छ, पढाइतिर ध्यान दिनु पर्यो नन्दले, अब अलि चोटपटकहरू पनि देखिन्छ। गीता थापाले माताजी दर्शन भन्नुभएको छ भने मेरो पनि हेरिदिनुहोस् भविष्यको बारेमा भन्नुभएको छ। गीता थापा छोराको पनि बच्चाको पनि पठाउनु भएको छ। तपाईँको बच्चा एकदमै चञ्चले हुन्छ, चकचके, अलिकति हुर्काउन गाह्रो गाह्रो अवस्था आउँछ। तपाईँको ठिकै छ, तपाईँले पनि आफ्नो धर्म कर्ममा अलि ध्यान दिएर सात्विक भोजन गर्नु जरुरी छ। रमा अधिकारी पौडेलले पनि फोटो पठाउनु भएको छ र नमस्कार माताजी भनेर एउटा फोटो पठाउनु भएको छ र उहाँले अमेरिकाबाट पठाउनु भएको छ। यो फोटो हेर्दा स्वास्थ्यको ध्यान दिनुपर्नेछ। आमा बुवाको कसको फोटो पठाउनु भयो अलिकति क्लियर म्यासेज गरिदिनु होला मलाई। र केसी ज्योतिले पनि हजुरसँग कहिले कुरा गर्न पाउँछु होला, मेरो पनि हेरिदिनुहोस् न, बिहे गर्ने कुरा भन्नुभएको होला, के लेख्नुभएको छ अलिक क्लियर भएन। बिना थापा छेत्रीले म जापानदेखि हो माताजी भन्नुभएको छ, धन्यवाद छ। देश विदेशबाट धेरैले सम्झिनुहुन्छ एकदमै। बिना थापा छेत्रीले नमस्कार, मेरो पनि हेरिदिनु न भन्नुभएको छ। तपाईँको पनि ठिकै देखिन्छ, त्यस्तो नराम्रो छैन। तपाईँलाई पनि सामाजिक काम गर्न मन लाग्छ। र तपाईँको कुरा चाहिँ के छ भन्दाखेरि म्यारिड लाइफ सम्बन्धी अप्ठ्यारो देखिन्छ, जस पाउनुहुन्न, धेरै स्ट्रगल गर्नुपर्छ, समस्या छ भनेपछि बुझ्नु, म धेरै बोलिनँ है यो बारेमा चाहिँ। रेवती श्रेष्ठले पनि माताज्यू भविष्य कस्तो छ, के गर्दा हुन्छ होला भनिदिनुहोस् न भन्नुभएको थियो, भन्नुभएको छ। धेरै पुराना म्यासेज पनि रहेछन्, फोटो पठाउनु होला। रिता श्रेष्ठले नमस्कार माताजी, मेरो पालो हजुर नमस्कार भन्नुभएको छ। र रिताले तपाईँलाई पनि आफ्नो श्रीमान श्रीमतीको त ठिकै देखिन्छ, व्यापार व्यवसाय गर्नुहोला। तपाईँको अलिकति तपाईँका ग्रह चाहिँ उत्तम नै छन्, तपाईँका श्रीमानका चाहिँ अलिकति दशा ग्रह हो कि केही समस्या आउँछ कि भन्ने चाहिँ देखिन्छ। डिटेल्समा हेराउनुपर्छ, म धेरै भनिनँ। किसन कार्कीले पनि माताज्यू नमस्कार, हामी दुईजनाको भविष्य हेरिदिनुहोस् न, के गर्दा राम्रो हुन्छ, अस्ति पठाएको भनिदिनु भएकै छैन भन्नुभएको छ। किसन कार्की, तपाईँले खानपान बार्नु पर्यो। किसन कार्की, तपाईँले खानपान एकदम गर्नु पर्यो, अब आन्टीको कुरो सुन्नु पर्यो, श्रीमतीको सल्लाह अनुसार अगाडि बढ्नु पर्यो, श्रीमतीको कुरो सुन्नुभयो भने राम्रो। तपाईँका दशाग्रह धेरै छन्, विचार गरेर हिँड्नु होला। खानपान भएन, कुल बिग्रिया छन्, धोपधुवार गर्नु पर्यो। खेमराज परसाई हुनुहुन्छ, इटहरीबाट नेपाल प्रहरी हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। र तपाईँको पनि हेलो माताजी, धेरै धेरै दर्शन छ, नमस्कार भन्नुभयो, धेरै धेरै दर्शन छ तपाईँलाई पनि, भविष्य राम्रो छ, देश विदेशको पनि योग छ तपाईँको पनि। यसो भनिदिएँ मैले, फोटो पठाउनु भयो, दर्शन छ र इटहरी आउँदा भेट भइहाल्छ। नेपाल मेरो देश भनेर फेसबुकमा नाम छ। नमस्कार, सन्चै आरामै हुनुहुन्छ, मेरो हेरिदिनुहोस् न, फलाम मलाई फाप्छ कि फाप्दैन भन्नुभएको छ। फाप्दैन, फलाम अशुभ देखिन्छ, तपाईँ पनि अलिक तनाव देखिन्छ, मेडिटेसनहरू गर्नुहोला, धेरै टेन्सन नलिनु होला। निशा श्रेष्ठले माताजी नमस्कार, मेरो दाईको हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको दाईका पनि दशाग्रह एकदमै बिग्रिँदो गतिमा छ, घरभन्दा बाहिर बस्ने खालको ग्रह छ, रिस कडा छ, व्यापार व्यवसाय गर्दा राम्रो, अलिकति धर्म कर्मलाई पनि बहुत ध्यान दिनुभयो भने राम्रो हुन्छ।
दर्शन हजुर नमस्कार, हिजो लाइभमा आउनु भएन के देखिनँ, अनि मेरो भिनाजुको के भएको छ यसो हेरिदिनु न, घर नै बिग्रेला जस्तो छ भन्नुभएको छ। तपाईँको भिनाजुको जसको फोटो पठाउँदै हुनुहुन्छ यहाँ अलिकति समस्या देखियो, उहाँको बारेमा उहाँहरूले डिटेल्समा हेराउँदा राम्रो हुन्छ। र मेरो देश नेपाल भनेर फेसबुकमा छ। तपाईँ अलि टेन्सन तनाव बढी देखिन्छ, यो तनाव लिने काम बन्द गर्नुहोला। धर्म कर्ममा ख्याल त गर्नुहुन्छ तर अरूको कुरा सुनेर विश्वास गरेर फस्ने काम बन्द गर्नुहोला। र देवी खतिवडाले एउटा फोटो पठाउनु भएको छ। तपाईँको पनि देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कुन्नी, देश विदेशमै हुनुहुन्छ होला। पारिवारिक रूपमा तपाईँको ठिकै देखिन्छ तर तपाईँ अगाडि नबढी केही हुँदैन। र तपाईँलाई हरियो निलो र सेतो रङ शुभ रङ हुन्छ। बिना थापा छेत्रीले पनि हजुरलाई कल गर्न मिल्छ। हजुरलाई धेरै धेरै गाह्रो भएको छ, भर्खर लाइभ हेरेको थिएँ भन्नुभएको छ। अहिले तपाईँको भनिदिएँ मैले, गाह्रो त गाह्रै भएको छ, म दिनभरि थाकेर हो हजुर गाह्रो भएको, र पनि गाह्रो चाहिँ देखिँदैन। अहिले पनि म लाइभमै छु प्लिज है। अनि रेणुका सापकोटाले पनि मेरो मेसेन्जरमा बोलेर पठाउन मिल्दैन माता भन्नुभएको छ। रेणुका सापकोटाले, तपाईँले पनि माछा मासु नखानु होला। धर्म कर्म गर्ने मान्छेहरूले माछा मासु खाएको त्यति फलदायी हुँदैन, बास नर्कमा हुन्छ। त्यस कारणले अलिकति सात्विक भोजन गर्नु जरुरी छ तपाईँले पनि। र किसन कार्कीले नमस्कार भन्नुभएको छ। मैले अघि नै भनिदिइसकेँ है, किसन कार्की हेर्दै हुनुहुन्छ भने। र जति पनि हेराउँदै हुनुहुन्छ सेयर पनि गर्नुहोला हेर्दै हुनुहुन्छ भने, र एड पनि गर्नुहोला नयाँ जो हुनुहुन्छ होइन। हजुरहरूसँग आज शनिबार भएको हुनाले एकदम भक्तजनलाई टाइम दिएर गाह्रो भयो। पुरानो पुरानो मलाई सधैँ आइराख्नेहरू पनि अनि नयाँहरू अलि धेरै आउनुभएको थियो, पहिल्यै आउन खोजेको आज यतिखेर भेटियो भनेर धेरै एक्साइटेड भएर आउनुभएको थियो। र पुरानो कोही अब पुरानो फलोअपको लागि नै आइराख्नु भएको हुन्छ, त्यही सबैको आफ्नो आफ्नो समस्या हुन्छ, त्यही त हो नि हजुर। र ज्योतिषी भनेर लेख्नु भएको छ, देउडा प्रेमी भनेर। कति पैसा, अलिकति तपाईँको लेखाइ ठिक छैन, मलाई भिडियो कल नगर्नु होला। तपाईँ आफै ज्योतिष हो भने यहाँनिर डिस्टर्ब गर्ने काम बन्द गर्नु होला भाइ। अर्को कुरा सबैको पेसा हुन्छ, सबैको नियम हुन्छ र मेरो पनि चार्ज लाग्छ। तपाईँले मलाई लाइभमा सोध्ने र डिस्टर्ब गर्ने, भिडियो कल गर्ने काम बन्द गर्नु होला। र तपाईँ साँच्चैको ज्योतिष हो भने ज्योतिषी देउडा प्रेमी भनेर नाम लेख्नु भएको छ, राति राति भिडियो कल गर्ने काम बन्द गर्नुहोला। एउटा ज्योतिष हो साँचो भने भिडियो कल गर्दैन। कुनै पनि पुरुषले मलाई भिडियो कल गरेको मन पनि पर्दैन, फेरि तपाईँलाई मैले त्यही अनुसारको कारवाही गर्न पर्ला। मलाई प्लिज डिस्टर्ब नगर्नु होला, तपाईँको डिस्टर्ब गर्ने काम बन्द गर्नुहोस् भाइ। तपाईँ होला ज्योतिष होला, पढ्नुहोस्, तपाईँ आफ्नो चिना आफै हेर्नुहोस्, म मेरो भविष्य आफै हेर्छु, मलाई देखाउनु छैन भने किन तपाईँ यहाँ मलाई डिस्टर्ब गर्ने काम बन्द गर्नु। र अर्को कुरा, फोन लाग्दैन त रे, फोन सधैँ लागिरहन्छ ज्योतिष भाइ, तपाईँको मात्रै फोन नलाग्या होला सायद, नराम्रो मनले म्यासेज गर्नुभएको होला, कल गर्नुभएको होला अनि नलागेको होला। सिधा कुरो त्यही हो मेरो तपाईँहरूसँग। रेवती श्रेष्ठले भोइस म्यासेज गरिदिनु न भन्दै हुनुहुन्छ। अझै त्यो मानिसले फोन गरिरहेछ, ज्योतिष हुने मान्छेले फोन गरिरहेछ, भिडियो कल गर्छ यस्तो। अर्को कुरा, मेरो देश नेपालले thank you माताजी। ओके, म्यारिजमा अलिकति समस्या देखिन्छ है, र नेपाल आएर भेट्नुहोला, राम्रो होस्, नआतिनु होला, धन्यवाद। डम्बर बास्कोटाले पनि नमस्कार माताजी, मेरो छोरी भन्नुभएको छ। तपाईँको छोरीको ठिकै देखिन्छ, त्यस्तो नराम्रो छैन, अलिकति पेटको समस्याहरू ख्याल गर्नुपर्ने हुन्छ, अरू त ठिक छ। घमण्डी घमण्डी छ, धर्म कर्ममा चाहिँ ध्यान दिलाउनु पर्यो हजुरहरूले नै। मनसा कार्कीले पनि दर्शन माताजी प्रणाम है, अनि मेरो विवाहमा ढिला हुनको कारण बताइदिनुहोस् न भन्नुभएको छ। होइन, विवाह ढिलो हुनको कारण त के बताइराख्नु पर्यो र, हजुरको त्यो विवाह गर्दाखेरि 40 चाहिँ नकटाउनु, यतै विवाह गर्नु, त्यस्तो ढिला विवाह गरेकै राम्रो हो भन्ने देखिन्छ, त्यसमा ठुलो समस्या होइन, त्यस्तो पूर्ण रूपमा एकदमै टेन्सन नलिनु होला। र देवी खतिवडाले माताजी मेरो हेरिदिनु न भन्नुभएको छ। मैले अघि नै भनिदिइसकेको छु, यो भिडियो सेयर गर्नुहोला, त्यहीँ देख्नुहुनेछ, धेरै मैले बोल्नु नपर्ला। पशुपति अधिकारीले पनि माताज्यू नमस्कार, मेरो छोरीको हेरिदिनु न भन्नुभएको छ। तपाईँको छोरीको पनि ठिकै देखिन्छ, त्यस्तो नराम्रो छैन। कालो वस्त्र चाहिँ नलगाइदिनु होला, कालो चिज। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र धेरैजनाको फोटो आएको छ। मैले एक दुईवटा मात्रै कुरा भनेको छु है, म धेरै बोल्न सक्दिनँ किनभने दिनभरि पनि हेरेर भक्तजनसँग गाह्रो भएको छ। र देश विदेशबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सबैलाई सेयर पनि गरिदिनु होला र कमेन्ट गर्ने त भइहाल्नुभयो।
यो बिना थापा छेत्रीले मेरो हेरेर दुई शब्द मेसेन्जरमा भन्नुभएको छ, मैले अघि नै हजुरको भनिदिइसकेँ है, सरी दिजु। पुष्पा ढुङ्गानाले पनि नमस्ते माताजी, मेरो दाईको बारेमा भन्नुभएको छ, मैले अस्तिको दिन दाईको बारेमा पनि भनिदिएको छु है, सरी। सीता थपलियाले पनि दर्शन माताजी भन्नुभएको छ, दर्शन छ तपाईँलाई पनि र जर्मन बेल्जियमबाट तपाईँ। र मनिषा कार्कीले पनि धेरै धेरै धन्यवाद हजुर, मेरो भनिदिनु भएकोमा भन्नुभएको छ। बिचरा कोही कोहीले एउटा मात्रै कुरा भन्दा नि कति खुसी हुनुभएको। ठिकै छ, पछि भेटौँला, आउनुहोला कता हुनुहुन्छ है। र धेरैजनाले मेरो नम्बर भन्नुभएको छ, मेरो फेसबुकको टपमा गएर हेर्नुहोस् त, 9842217162 त्यहीँ नम्बर पाइन्छ, लेखेको पनि छु, त्यहीँ देखिहाल्नु भएको छ होइन, धेरै भन्नु पर्दैन होला, बुझिहाल्नुहुन्छ। नत्र युट्युबमा पुरानो पुरानो अन्तर्वार्ता चाहिँ डिलिट भएका छन् होइन, क्यानाडा नेपालमा पुरानो 8-9 वर्ष लगभग भयो होला अगाडिको छैनन्, 75 साल भन्को केही केही छ कि त्योभन्दा अगाडिको डिलिट भएछ। पहिला चाहिँ धेरै नम्बर भनिन्थ्यो, अहिले धेरैजनाले नम्बर माग्नु भएको छ। मेरो फेसबुकबाट 9842217162 र फेसबुकमै पनि राखेको छु, सबिता आचार्यलाई एड गर्नु होला, यही मेरो फेसबुक हो है। मनिष राजन बरालले पनि नमस्कार माताजी भनेर भन्नुभएको छ, मेरो पनि भन्नुभएको छ, छैन तपाईँको फोटो है, फोटो चाहियो नि। दिप्ती थापाले पनि माताज्यू नमस्कार, मेरो भनिदिनुहोस् न, मेरो बुढाको भन्नुभएको छ। र ओके, तपाईँको यो के छ भन्दाखेरि दिप्ती थापाले देश विदेशको योग छ, कता हुनुहुन्छ कोनि, अलिकति तपाईँको पनि दशा ग्रह चाहिँ छन्, तर भविष्य समग्रमा राम्रो छ, आत्तिनु पर्ने हेराउनु त्यस्तो ठुलो समस्या चाहिँ छैन, डिटेल्समा पछि हेराउनु होला। लक्ष्मण अथाहले मेरो प्रब्लम छ माताजी, म अहिले नवलपरासीबाट भन्नुभएको छ। नमस्कार मेरो बाबुको भन्नुभएको छ, फोटो छैन। क्रिस छेत्रीले पनि नमस्कार दर्शन भन्नुभएको छ, तपाईँलाई पनि दर्शन छ। र लक्ष्मण अथाले पनि मेरो बाबुको भनिदिनु भएको छ, तपाईँको यो बच्चा बहुत लक्की छ, एकदमै राम्रो, मिट नखुवाउनु होला है, मिट माछा मासु बहुत राम्रो छ, राजयोग छ। चक्र थुलुङले धनकुटा बजारबाट म्यासेज गर्नुभएको छ, धनकुटा मेरो जन्म ठाउँबाट म्यासेज गर्नुभएको छ। र चक्र थुलुङलाई कस्तो छ भनेर भन्न चाहन्छु। र तपाईँले धेरै पटक फोन गर्नुभएको छ, कुनै दिन टाइम पाउनेछ, नआत्तिनु होला, धेरै चिन्ता नलिनु होला। सीता थपलियाले पनि एउटा कुराको बारेमा सोध्नु थियो माताज्यू, आराम हुनुहुन्छ भन्नुभएको छ, धन्यवाद छ तपाईँलाई, म अलिअलि ठिकै छु, धेरै होइन। निशा बस्नेतले पनि माताज्यू दर्शन मेरो र बाबुको भन्नुभएको छ, यो बाबु भाग्यमानी छ, तपाईँको पनि भविष्य राम्रै छ, त्यस्तो खराबी देखिँदैन, योग राम्रै छ, नआत्तिनु होला, धेरै चिन्ता चाहिँ नगर्नु होला, चिन्ताले गाह्रो छ। क्रिस छेत्रीले पनि दर्शन अनि मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ, फोटो छैन तपाईँको, हेर्न गाह्रै छ नि, फोटो चाहियो मलाई, एउटा एउटा कुरो मात्रै है, मैले धेरै चाहिँ भन्न सक्दिनँ है, म एकदम थाकेको छु कि दिनभरि बसेर। मनदिन भेटवालले नमस्कार मेरो कस्तो छ भन्नुभएको छ, हेरिदिनुहोस् न भन्नुभएको छ। भने तपाईँको पनि राम्रै छ, जागिर खाने ग्रह नै छ, तपाईँको पनि योग राजयोग छ, तपाईँको चोटपटकहरू अलिकति ध्यान दिनुहोला, राजनीति समाजसेवातर्फ पनि तपाईँलाई राम्रो हुन्छ, अलिकति चिन्ता चाहिँ पर्छ पारिवारिक, त्यसलाई मिलाउने जिम्मा तपाईँको। र हेमा भट्टले पनि नमस्कार माताजी, लाइभमा भनिदिनु न, आज मेरो हेरिदिनुहोस् है भन्नुभएको छ। हेमा भट्टले यो फोटो मेरो आफ्नैको हो भन्नुभएको छ। र यो के फोटो पठाउनु भयो, मेरो हस्बेन्डको भन्नुभएको छ। तपाईँको हस्बेन्डको राम्रो योग छ, अलि नसाको समस्याले चाहिँ सताउन सक्छ, रोग बिराम अलिकति ध्यान दिनु होला हेमा भट्ट, धन्यवाद। के पिके किराँतीले पनि दर्शन मेरो पनि हेरिदिनुहोस् न, मलाई मेरो कामप्रति परिवार कति सहयोग पाउनु, परिवारबाट पाइँदैन, कामको पनि स्ट्रगल धेरै देखिन्छ, अब बुझिहाल्नुभयो होला। सबी श्रेष्ठले पनि माताजी मेरो पनि भन्नुभएको छ। सबी तपाईँको पनि देश विदेशको योग छ, कता हुनुहुन्छ कुनी। र अर्को कुरा तपाईँको पढाइलाई पनि ख्याल गर्नुहोला, परिवार सबैलाई सपोर्ट गरेर हेर्नुपर्ने हुन्छ। तपाईँले मङ्गलबारको व्रत बस्नुहोला। चक्र थुलुङले लाइभ हेर्दैछु हजुर भन्नुभएको छ, धन्यवाद छ। कुसुम डोल्माले पनि नमस्कार माताज्यू, छोरीको हेरिदिनु न भन्नुभएको छ। यो छोरीको पनि राम्रो योग छ, राम्रै पढ्ने छ, अलि छुच्ची हुन्छ, अलिकति कता कता अलिकति घमण्ड हुनसक्छ, भविष्य समग्रमा राम्रै छ। सन्तोष घलेले पनि नमस्कार भन्नुभएको छ। मेरो म्यारिड लाइफको बारेमा भनिदिनु न भन्नुभएको छ। यो पुरानो फोटो भयो, त्यति राम्रो देखिएन है। र श्री कृष्णले पनि प्लिज माताज्यू भन्नुभएको छ र पढाइ कस्तो हुन्छ भन्नुभएको छ। पढाइ राम्रै हुन्छ, तपाईँको त सकारात्मक छ त, जमानैदेखि भनिरहेको छु, आशीर्वाद छ, धेरै राम्रो छ पढाइ, कामलाई ध्यान दिनु होला, माछा मासुहरू नखाने। र निशा बस्नेतले धेरै खुसी लाग्यो भन्नुभएको छ, ठिक छ, खुसी हुनुभएकोमा। विवेक सत्यालले पनि नमस्कार माता भन्नुभएको छ, धन्यवाद भाइ, एक दुई दिन भयो कता हराउनु भयो, बोलचालै छैन, रिसाउनु भयो कि क्या हो। विष्णु पौडेलले पनि दर्शन माताजी भन्नुभएको छ, दर्शन छ तपाईँलाई पनि। मनिष राजन बरालले पनि मेरो पनि हेरिदिनुहोस् न मेरो भविष्यको बारेमा भन्नुभएको छ। मनिष राजन बरालले धर्म कर्ममा राम्रै देखिन्छ, धार्मिकै देखिन्छ, ज्योतिष सम्बन्धी पढ्नुभयो भने बहुत राम्रो हुन्छ, ज्योतिष सम्बन्धी हुन्छ नि, तपाईँलाई पनि अलिकति धर्म धार्मिक क्षेत्रलाई ध्यान दिनुभयो भने तपाईँलाई राम्रो हुन्छ। सेतो, पहेँलो र हरियो कलर शुभ रङ हुन्छ। धर्म कर्मलाई चाहिँ बढ्ता ध्यान दिनु भने राम्रो हो। खानपानलाई सुधार्नु पर्यो, अरू ठिकै छ तपाईँको, त्यस्तो नराम्रो छैन। कलाकारिता क्षेत्र पनि गर्नुभयो भने नाम कमिन सक्नेछ है। अब पढ्दा सात्विक भोजन गरे राम्रो हो, अब अहिले मानिसहरूले गर्दैनन् त्यही हो, तर तपाईँलाई पनि कलाकारिता क्षेत्र पनि राम्रो छ, के गर्नुहुन्छ। धन्यवाद छ। यो फोटो धेरै फोन आएर फोटो हेर्न दिएन, के गर्ने, गाह्रो छ, भेटेर हेराउनुहोस् है। मनिष राजन बराल। सुमित्रा थापाले पनि माताजी नमस्कार मेरो पालो भन्नुहुन्छ, तर धेरैजनाले फोन गरेर फोटो हेर्नै दिनुहुन्न, मोबाइलै ह्याङ हुन्छ हेर्नुहोस् न। सुमित्रा थापाले हामी बुढाबुढीको बारेमा भन्नुभएको छ। तपाईँको पनि खानपान सुधार्नु पर्ने भयो एक पहिलो नम्बरमा शुद्ध सात्विक भोजन गर्नु। बुढाबुढीको सम्बन्ध राम्रै हुन्छ, ठिकै छ, यसलाई धेरै नभनौँ। सुषमा तिमसिनाले लाइभ हेर्नुहोला, तपाईँ मलाई कल गरेर डिस्टर्ब नगर्नुहोला। सन्तोष घलेले आज मेरो हेरिदिनुहोस् न छोरीको भन्नुभएको छ। यो छोरीको अलिकति समस्या देखिन्छ है, के हो त्यो फोटो अझै क्लियर भएन है हजुर। निशा कुँवरले पनि कतिखेर समय मिल्छ होला प्लिज माताजी दर्शन भन्नुभएको छ भने पढाइलाई ध्यान दिनु होला बहिनी, बहुत राम्रो छ भविष्य चाहिँ, सकारात्मक देखियो, प्रयास गर्दा धेरै प्रगति हुने देखियो। सीता थपलियाले बाबा आमा नेपालमा हुनुहुन्छ भनेर उहाँले आफ्नो भन्नुभएको छ। मलाई अहिले अलिकति यो म्यासेज लङ हेर्न सकिनँ, भोलि दिउँसो मलाई म्यासेज गर्नु भए राम्रो हुन्छ। रबिना कार्कीले नमस्कार मेरो भाइको सरकारी जागिर भन्नुभएको छ, सरकारी जागिरको पनि योग छ भाइ, धन्यवाद छ, बधाई छ, ट्राई गर्नुहोला। शान्ताले पनि माताज्यू नमस्कार, मैले कुन बारको व्रत बस्दा राम्रो हुन्छ र कुन जात सङ्गत गर्दा राम्रो हुन्छ भन्नुभएको छ। तपाईँलाई जात त सबै ठिकै छ, ब्राह्मणहरूको अलिकति अगाडि बढ्नुहोला, ब्राह्मणको जातले मङ्गलबारको व्रत बस्नुहोला। धन्यवाद है तपाईँलाई पनि। र यो कल गर्नेहरूबाट अलिकति के के डिस्टर्बै गरे हो कि भाइ तपाईँले। नितु तामाङले पनि नमस्कार माताजी, मेरो नि फेरि एकचोटि हेरिदिनुहोस् न, मेरो लाइफमा के भएको होला, के गर्दा हुन्छ भन्नुभएको छ। नितुले यसो हेर्दा फोटो राम्रै देखिन्छ, त्यस्तो समस्या त देखिँदैन, अब अलिकति डिटेल्समा चाहिँ हेराउनु होला न, पहिला पनि हेरिदिए जस्तो लाग्यो मैले है। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र धेरैवटा कल बिचरा सबैलाई यो लाइभ हेर्नुहुन्न रहेछ के तपाईँहरू नि, कतिपय मलाई कन्ट्याक्टमा रहिराख्नेले पनि म्यासेज गर्दै हुनुहुन्छ। बसन्त आचार्यले पनि म्यासेज गरेको देखिँदैछ। बसन्त आचार्य तपाईँले पनि माछा मासु बन्द गर्न पर्यो है, लाइभ हेरिरहन्छु भन्दै हुनुहुन्छ। र कोरोना 18 दिन भएको छ, कहिले ठिक होला मलाई भन्नुभएको छ। लु कोरोना चाहिँ चाँडै निको होस् भाइ, कोरोनै लागेको हो भने आचार्य भाइ। सन्तान ओके, सन्तान त हुन्छ, आत्तिनु पर्दैन, स्वास्थ्यलाई ख्याल गर्नुहोला है त, कता हुनुहुन्छ। धन्यवाद छ बसन्त आचार्य भाइ। र धेरैजनाले मलाई म्यासेज गरेको गरै हुनुहुन्छ। क्रिस छेत्रीले पनि प्लिज माताजी भन्नुभएको छ। क्रिस छेत्रीको राम्रै छ, देश विदेशको योग छ, कता हुनुहुन्छ कुनी, पैसा बढी फोकटमा खर्च गर्ने खालको छ अलिकति बढी चाहिँ, अनि मिठो मिठो खान मन लाग्छ, अलि बाठी हुँ भन्ने खालको स्वभाव छ, अलि कडा खालको, यतिको पनि ठिकै हुनुपर्छ। अब गीता थापाले पनि माताजी दर्शन है मेरो पनि भनिदिनुहोस् न भन्नुभएको छ। पालै आएन त भन्नुभएको छ। पालो एकजना भए पो भन्नु, अघि नै भनिदिइसकेँ गीता बहिनी, सुन्न पर्यो नि, सुन्ने दिमाग राखेर सुन्न पर्यो, गाह्रो छ, सुरुमै भनिदिएको छु मैले। र बसन्त आचार्यले हजुरलाई मैले अघि नै म्यासेज ओके, अहिले पहिला कोरोना ठिक हुनुहोस्, अनि 18 दिन भइसक्यो भन्नुभएको छ, पहिला ठिक हुनु भाइ, आशीर्वाद छ मेरो। अहिले भेटी भन्ने कुरा त्यस्तै हो, पहिला ठिक हौँ, आफू रहे सबै रहन्छ, अनि कस्तो हुन्छ ख्याल गरौँ, अलि पानीहरू टन्न पिउनुहोस् है, नआतिनु। आशा पौडेल अधिकारीले पनि नमस्कार माताजी, मेरो पनि भन्नुभएको छ र उहाँले आफ्नो बारेमा पनि हेराउन खोज्नु भएको छ। तपाईँको पनि ठिकै छ, काम व्यापार गर्दा राम्रो हुन्छ। तपाईँले होइन आफैले गर्नुभयो भने अब सरकारी चाहिँ फाप्दैन, अनि व्यापार प्राइभेट जब पनि केही राम्रो हुन्छ। मङ्गलबारको तपाईँले पनि व्रत बस्दा राम्रो हुन्छ। धन्यवाद छ। लक्ष्मण अथावाले मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको पनि भविष्य राम्रो छ, बहुत पारिवारिक ठिकै छ, सन्तानबाट बहुत राम्रो हुन्छ, सुख शान्ति मिल्नेछ। र ओप्साना काफ्लेले पनि गेटवेल्सन माताजी आराम गर्नुहोला भन्नुभएको छ। धन्यवाद छ तपाईँलाई। गोमा नेउपाने गौतमले पनि फोटो पठाउनु भएको छ। तपाईँले पनि सोमबार, शुक्रबार, बिहिबार शुभबार हुन्छ। पारिवारिक तपाईँको ठिकै देखिन्छ, सन्तानबाट अलिकति समस्या देखिन्छ। लु धन्यवाद छ। धेरै म्यासेजहरू पठाउनु भएको रहेछ, हेर्न पाइनँ, भर्खर देख्दैछु र नमन गरेँ भन्नुभएको छ तपाईँलाई पनि। रमेश सिंह ठकुरीले पनि अहिले म क्लास 12 मा अध्ययनरत छात्र हुँ भन्नुभएको छ, लिएको छु। ओके, तपाईँको फोटो छैन भाइ मलाई भोलि म्यासेज गर्नुहोला है, म भोलि अगाडि लाइभमा आउँदै गर्दा। अनि प्रेम बोहराले दिजु नमस्कार, म व्रत बस्न गरेको छु, अहिले सोमबारको व्रत बसेको छु, कुन बार बस्दा राम्रो हुन्छ मलाई भन्नुभएको छ। तपाईँले सोमबारै व्रत बस्दाखेरि राम्रो हुन्छ। पहिला पनि भनिदिएको थिएँ, 8-10 वर्ष अगाडिको भक्त धनगढीबाट पठाउनु भएको छ, धन्यवाद तपाईँलाई। शारदा बलायरले पनि नमस्कार माताजी, के व्यापार गर्दा ठिक होला भन्नुभएको छ। उहाँले पनि तपाईँलाई पनि व्यापार व्यवसाय फाप्छ। अनि स्वास्थ्यमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने अवस्था आयो। कालो वस्त्र नलगाउनुहोला, एकचोटि डिटेल्समा हेराउन आउनुभयो भने राम्रो। रबिना कार्कीले पनि माताजी मेरो भविष्य कस्तो छ भन्नुभएको छ, पछि हेराउन आउनुहोला। सबैजना नसक्ने भए, कतिजनाले टाइम लिनुभएको छ, अझै पालो दिन सकेका छैन, नरिसाउनु होला है सबैजना। जो जो लाइभ हेर्दै हुन्छ, कसैको पालो मलाई लिनुभएको छ भने मलाई कल गरेर सम्झाउनु होला है प्लिज, बुझ्नुभयो नि कुरा। र देवेन्द्र विष्टले पनि माताज्यू नमस्कार, मेरो पनि भन्नुभएको छ, तपाईँको फोटो पनि छैन। अनि निर्जला भुजेलले पनि नमस्कार माताजी, सन्चै आरामै हुनुहुन्छ भन्नुभएको छ भने उहाँले आफ्नो फोटो पठाउनु भएको छ। ओके, तपाईँले पनि धर्म कर्ममा व्रत ध्यान, माछा मासु शाकाहारी भोजन गर्नुहोस् त, धेरै कुरा परिवर्तन हुन्छ। हर मान्छेले ट्राई गरेर त हेर्नुहोस्, किन खानुहुन्छ? सिनो खाने नै होइन, सिनो मानिसले खाँदैन, बुझ्ने मान्छेले सिनो खाँदै खाँदैन, नबुझ्नेले मात्रै हो। गङ्गा थापाले पनि माताज्यू दर्शन, हजुरलाई प्रत्यक्ष भेटेर पनि देखाउने मन छ। लकडाउन खुलेपछि अवश्य पनि हजुरको लकडाउन अहिले पनि भक्तजन त आइराख्नुहुन्छ, आउँदा हुन्छ हजुरले। तपाईँको पनि पारिवारिक ठिकै देखिन्छ, बच्चा सन्तानबाट राम्रै छ। अलि छोराको चाहिँ ख्याल गर्नुहोला, छोरै त होला हजुरको होइन, अलिकति ध्यान दिनुहोला, तर समग्रमा ठिकै छ। समीप लम्सानले मेरो करियर भनिदिनुहोस् न माताजी भन्नुभएको छ। बहुत राम्रो छ भाइ, धेरै भनिदिनु, मैले धेरै भनिसकेँ, यो धेरै एउटैजनाको भन्नु हुँदैन। सुजु अधिकारी घिमिरेले माताजी दर्शन, हामी हजुरको लाइभ हेर्दैछौँ माताजी, शीघ्र स्वास्थ्य लाभको कामना छ, दर्शन है भन्नुभएको छ। र धेरै धेरै धन्यवाद छ हजुरले लाइभ हेरिदिनु भएकोमा, धेरै भक्त हुनुभएको छ तपाईँ र देश विदेशबाट धेरैजनाले हेर्दै हुनुहुन्छ। दाहाल सरू कोइरालाले पनि आमाको हेरिदिनुहोस् न भन्नुभएको छ। आमालाई अस्ति पनि भनिदिएको थिएँ मैले, आमाको स्वास्थ्यमा ख्याल गर्नुपर्छ, अरू ठिकै छ। पूर्व सिरानी लगाउने, अलि बाक्लो ओछ्यानमा बुढाबुढीलाई सुताउनु पनि हुँदैन, जति पनि त्यस्तो छ भने त्यसले अलिकति शरीरलाई अस्वस्थ गराउने रहेछ, त्यो ध्यान दिनु होला है। डक्टरको सल्लाह नि मेरो पनि सल्लाह नै हो, डक्टर जस्तै हो, अलौकिक डक्टरै हो, हजुरहरूलाई डक्टर भन्नु होला, फेरि यस्ता कुरा त आइहाल्छन्। र आमाले पनि धेरै चिन्ता गर्नुहुँदो रहेछ, अलि आमा पिर नगर्नु होला धेरै। छोरा बुहारीबाट राम्रै हुन्छ, मनमा शान्ति लिएर सोच्नु होला। सरू दाहाल सरू कोइरालाको आमाको मैले फोटो हेरेर भनिदिएको। सुवर्णजङ कार्कीले पनि धार्मिकै हुनुहुन्छ तपाईँ पनि, खानपानलाई सुधार्नुहोला, जनै लगाइराख्नुहोला, मन्त्र अनुसार खानुहोला है, यात्रा गर्दा विचार पुऱ्याउनुहोला, फलाम फाप्दैन तपाईँलाई, ख्याल गर्नुहोला। गङ्गा थापाले अहिले म नेपालगञ्जमा छु माताजी भन्नुभएको छ। ल धेरै ध्यान दिनुहोला दिजु, धेरै धेरै मिस you, धन्यवाद, ख्याल गर्नुहोला। अब यो नामै मैले माताजी म धरानबाट लाइभ हेर्छु जहिले पनि, मेरो चाहिँ कहिल्यै आउँदैन भन्नुभएको छ। र धरानबाट न यो नामै के हो के हो, NACHHIRING भीष्म भन्नुभएको छ। ओके, तपाईँहरूको यो नाम पनि के के हो के के र फोटो पठाउनु भएको छ। तपाईँको बच्चाको बहुत राम्रो छ र धेरैजनाले मलाई म्यासेज पठाउनु भएको छ र धेरैजनाले मेरो पालो कहिले आउँछ भन्नुभएको छ भनी धेरै दिनदेखि हेरिराखेको छौ लौनु माताजी भन्नेहरू पनि धेरै हुनुहुन्छ। यो तपाईँको बच्चाको बहुत राम्रो छ। जस्तो भीष्मले हेर्दै हुनुहुन्छ भने पारिवारिक तपाईँको ठिकै छ, तपाईँलाई पनि व्यापार व्यवसाय गर्नुभयो भने राम्रो। एक दुईवटा कुरा मात्रै भने मैले धेरै भनिनँ है हजुर, धेरै छ भविष्यवाणी, सानोतिनो कुरो होइन। नवनीत पौडेलले अस्ट्रेलिया एप्लाई गरेका थियौँ, भिसा मिलेन, रिजेक्ट भयो, अहिले न्युजिल्यान्डको प्रयास। ओके ओके, अलिकति एकचोटि भेट्नु होला है नवनीत पौडेल, धन्यवाद छ हजुरले भेटेर हेराउनु होला। एकचोटि भेटेर हेर्दाखेरि राम्रो हो, किनभने अब यो फोनको भरमा एउटा एउटा कुरा साह्रै गाह्रो छ नि हेर्नलाई, कम्ती सानोतिनो कुरो होइन नि यो। अब अघि दिनभरि पनि हेरेको छ, अहिले पनि गाह्रो भइसक्यो नि त। अनि तपाईँहरूले मलाई चाहिँ धेरैले चिना पठाउनु भएको छ, चिना नपठाइदिनु होला अहिले, र मलाई फोटो भए हुन्छ, चिना हेर्ने टाइम पनि हुँदैन, हेर्न त आए पनि असम्भव छ। मलाई फोटैबाट म तपाईँहरूको भनिदिइहाल्छु। चिना हरेक कुरा हेर्ने हो भने मिलेको पनि हुँदैन, जन्मकुण्डली चिनाहरू जन्मिएको आफ्नो मितिहरू मिलिरहेको हुँदैन। र एड गर्नुहोला, नयाँ जो जो हुनुहुन्छ भने प्लिज एड गर्नुहोला, फलो गर्नुहोला। हजुरहरूसँग म भोलि फेरि यही टाइममा 8 बजीतिर नै आउने प्रयास गर्छु होइन। अहिले मलाई अब अलिकति धेरै नै थाकेको अवस्था पनि छ, दिनभरि पनि सेवा गरियो होइन, अहिले पनि सेवा धेरै गर्नु हुँदैन क्या हजुर, 1 घन्टा बोलेपछि गाह्रै छ नि होइन र। अब बोल्दा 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 मान्छे मरिहाल्छ नि, अनि शक्ति पनि हुन पर्यो, खाना नखाई एउटा मान्छे बोल्न कहाँ सक्छ र, गाह्रो छ। त्यस कारणले गर्दाखेरि जति पनि हेर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद छ। एक दुईवटा मात्रै कुरा यो फेसबुकबाट धेरै डिटेल्समा भन्न मिल्दैन, देखे जति सबै लुकाउन पर्छ, किनभने यो पब्लिक हो, यसमा हजुरहरूको बारेमा थाहा पाउनु राम्रो पनि होइन कसैले पनि। यसो मनमा शान्ति र केही कुरा यसो तिता मिठा गरौँ भनेर पनि हो। र हजुरहरूको पनि क्वेसन छ देशको बारेमा केही भन्न मन लागेको छ सोध्न भने पनि क्वेसन पनि सोध्न सक्नुहुन्छ, तर म बोल्दै गर्दा सुरुमै सोध्न सक्नुहुनेछ, आज नभए भोलि पनि सोध्न सक्नुहुनेछ। तपाईँहरूलाई देशको बारेमा भविष्यवाणी गरिदिनेछु र भनिदिनेछु, भनि नै रहेको छु भनी जनताहरूको प्राइभेट कुरा पनि गरि नै रहेको छु। र जति पनि फलो गरेर अहिले भर्खर हेरेँ, ओहो यस्तो लाग्यो जस्तो लाग्यो भने म सबिता आचार्य माताजी म भविष्यवाणी गर्छु। 26 वर्ष भयो अलौकिक शक्तिले प्राप्त गरेर, 18, 17, 18 अझै बढी भयो वर्ष भइसक्यो तपाईँहरूलाई सेवा दिएको र अझै बढी नै भइसक्यो। त्यस कारणले गर्दाखेरि व्यस्तता अनि तपाईँहरूको भेटघाट, तपाईँहरूका भविष्यवाणी 8-10 वर्ष यता धेरै मानिसहरू बिग्रिएको अनि मानिसहरूको मन अशान्ति भएको, हत्या हिंसाहरू भएको, यस्ता यस्ता कुराहरू हेरिराख्दा चित्त दुख्छ, गाह्रो लाग्छ, मन खिन्न हुन्छ। किन हेर्ने होला, के काम छ होला र खै हेरेर पनि के पाइन्छ होला र भने जस्तो भइराखेको छ। पहिला मनमा शान्ति पाउने हो, शान्ति भएपछि पैसा सम्पत्ति भएको सबै कुरा लाभ हुन्छ। आज तपाईँहरू देश विदेश जानुभएको छ पैसै कमाउनलाई हो, अरू काम गर्नलाई होइन, तर नर्कमा बास हुने कर्म गरिराख्नु भएको छ। माछा मासुहरू खानु हुँदैन, त्यो तपाईँको हिंसक चिजहरूले असर गराउँछ, वाइन बियरहरू, माछा मासु यस्ता चिजले असर प्रभाव पार्छ। बरु खाँदै हुनुहुन्छ भने कम गर्नुहोस्, बिस्तारै छोड्नुहोस् होइन, त्यसले असर गर्छ हजुरहरूलाई। खाँदै नखानुहोस् भनेको छु आउनेहरूलाई त खाँदै नखान सक्नु भएको छ धेरैजनाले, तर प्रयास अलि लाग्छ, खाइराख्ने मान्छेलाई गाह्रो हुन्छ। र त्यस्ता माछा मासु खानेहरूलाई छिट्टै रोग लागेको छ, छिट्टै रोगी बनेका छन् मानिसहरू। यो साँचो कुरा हो। नसा, सुगर, प्रेसर, प्रेसर हाई त्यस्ता खालका समस्याहरू धेरै छन्। त्यस कारणले बुझ्नुहोला हजुरहरूले, धेरै बुझाउनु नपर्ला। र प्लिज सेयर गर्नुहोला। खोइ सेयर गर्नुभएको? आज मेरो पुरानो अलिक म 9 बजी आउँछु भनेर धेरैजनालाई थाहा पनि छैन बिचरा। आज अलिकति छिटो आइहालेँ। अलिकति कता कता हजुरहरू कतिजनालाई थाहा नभइरहेको होला बिचरा। अब ए ला अगाडि नै आउनुभएछ, हेर्नै पाइएन भन्ने पनि धेरैजनालाई भयो होला। कतिजना नयाँ भर्खर अस्ट्रेलियातिर त भर्खर हेर्दै हुनुहुन्छ नि त, अनि अब हेर्दै हुनुहुन्छ कि धेरै राति भइसक्यो र पनि हेर्नेहरू हुनुहुन्छ। अलि ढिला भयो अस्ट्रेलियाबाट हेर्नलाई भन्नुभएको हुनाले म अलिकति छिटो आएको हुँ। आज अलिक छिटै आएँ म। धेरै फोनहरू पनि आइरहेका छन्, फोनबाट पनि सेवा दिन सकिरहेको छैन र देश विदेशबाट मलाई टाइम लिनुहुनेले पनि मलाई कन्ट्याक्ट गरेर म हामी फलानु हो भनेर भनिदिनु होला है हजुर। भन्दै अब चाहिँ जति पनि हेर्नुभयो मलाई पनि के भन्छ अलिकति गाह्रै भइसक्यो नि त। र कसैलाई फोटोबाटै भविष्यवाणी हेराउन मन छ, कसैलाई अनुहार देखाएर छ, कसैलाई स्वर सुनाएर छ भने मलाई जन्मकुण्डली चाहिँदैन, चिना चाहिँदैन, त्यतिकै पनि हजुरको स्वर सुनेर भविष्यवाणी गरिदिन्छु, फोटो हेरेर गरिदिन्छु। तर मलाई कन्ट्याक्ट गर्नुहोस्, कन्ट्याक्ट गरेर आउनुहोस्। सबैभन्दा ठुलो कुरो विश्वास हो। पहिला आत्मादेखि विश्वास जागेर आउनुपर्छ। त्यसैले आफ्नो कुल पितृहरूलाई तपाईँले बिगार्नुभयो भने, आफ्नो संस्कार बिगार्नुभयो भने जिन्दगी नै बर्बाद हुन्छ। मैले अघि नै भनेको थिएँ मैले तपाईँलाई अघि नै मैले हजुरहरूलाई फैलिँदा कुलमा पाप कुल स्त्री बन्द छन्, दुष्ट स्त्रीहरू बिग्रदा कृष्ण वर्ण शङ्कर बढ्दछन् भनेर पनि भनेको थिएँ। त्यसको अर्थ पनि जानकारी दिएको थिएँ भने अर्को कुरा पनि भनेको थिएँ मैले, कुलघाती र कुलको नरकलाई शङ्कर हुन्छ पितृहरू गर्छन् पिण्ड पानी भई पर भनेको आफ्नो कुल पितृमै विवाह गरौँ, मरिसकेपछि काजक्रिया गर्ने बेलामा ऊ पर हुने गरी नबसौँ, किनकि जोसुकै जातको पनि के। त्यस कारणले गर्दा सबै धर्म संस्कारलाई, सबै जातलाई माया गरे पनि कुल पितृ आफ्नो संस्कारलाई नबिर्स्यौँ भन्दै देश विदेशमा रहेर यतिका समय समय हेरिदिनु भयो, मायाका साथ साथ दिनुभयो। म अलिक धेरै दुब्लाएको पनि छु र धेरै यता बोल्न थालियो नि त, फेरि यता काम आउन थाल्यो, कहाँ गाह्रो छ, मलाई सजिलो छ र फेरि होइन। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई मलाई साथ दिनुभयो र अलिकति सन्चो छैन, तपाईँहरूले बुझिहाल्नुभयो। धेरैजना आमाहरू रुनुहुन्छ, बुवाहरू रुनुहुन्छ, कोही क्यान्सर रोगी छ मेरो आमा भनेर आउनुभएको थियो, कोही स्वास्थ्य स्थितिमा गाह्रो छ भनेर आउनुभएको थियो। दिउँसै पनि पीडा हुन्छ, धेरै बोल्नुपर्छ, थकित हुन्छ, त्यसमा त धेरै बोल्ने मान्छे थोरै बोलेर टाइम सिध्याउने परिनँ म, त्यस कारणले गाह्रो छ, धेरै साह्रो छ, फोन पनि उठाउनुपर्छ भन्दै अब चाहिँ म तपाईँहरूसँग भोलि भेट्ने बाचा गर्दै जति पनि हेर्नुभयो, म यो अहिले लाइभमा प्रत्यक्ष थिएँ 8 बजेदेखि, तपाईँको अहिले कति बज्यो, 1 घन्टा हुन आँट्यो भयो पनि होला कि के कसो छ, बोलिसकियो धेरै भन्दै अब चाहिँ गाह्रो भइसक्यो कि त्यसले गर्दा 12-14 घन्टा बोल्नु भनेको त सानोतिनो कुरा होइन नि त, ननस्टप। अब फेरि एकछिनमा म्यासेन्जरमा पनि कुराकानी गर्नु छ, सकेँ भने गर्छु, सकिनँ भने नरिसाउनु होला, भोलि कुराकानी गरौँला भन्दै हजुरहरूसँग बिदा माग्छु। जसलाई मलाई मानेर विश्वास गरेर आशीर्वाद लिनुभएको छ, कैयौँका हजारौँका बच्चाहरू भएका छन्, कति बिरामीहरू ठिक भएका छन्, कति डिप्रेसन रोगीहरू ठिक भएका छन्, कतिलाई आफ्नो भविष्यको चिन्ता थियो, मैले गर्दा केही सल्भ भएको छ, कोही डिप्रेसन रोगीहरू सल्भ भएर उहाँहरूको मनस्थितिलाई नै परिवर्तन गराइदिएको छु। त्यो सबैभन्दा ठुलो कुरो विश्वास हो भन्दै अब चाहिँ बिदा हुन्छु। म नमस्कार भन्न चाहन्छु। खुसी रहनुहोला, हाँसिरहनुहोला, कसैमाथि कुदृष्टि र कुचेष्टा नसोच्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल।